दक्षिण एसियाली क्षेत्रका राष्ट्रहरूको राजनीतिक र आर्थिक विकासका सम्बन्धमा सन् 1947मा नयाँ दिल्लीको एसियाली सम्बन्ध सम्मेलनदेखि नै चर्चा सुरु भएको थियो। दक्षिण एसियाली राष्ट्रका लागि सहयोग संगठन सार्कको स्थापनाका लागि सन् 1980मा दक्षिण एसिया क्षेत्रमा विकसित भएको क्षेत्रीय एकताको भावनालाई समेट्दै अघि बढ्न बंगलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले विशेष पहल गरेका थिए। यसअघि तत्कालीन राजा वीरेन्द्र शाहले सन् 1977 ताका कोलम्बो योजना परामर्शदात्री सम्मेलनमा नेपालको प्राकृतिक स्रोत र नदी नालालाई दक्षिण एसियाली राष्ट्रको हितमा प्रयोग गर्न आह्वान गरेका थिए। त्यसपछि सन् 1983मा भारतीय विदेश मन्त्री PVN रावको नेतृत्वमा सम्पन्न भएको परराष्ट्र मन्त्री स्तरीय बैठकले कृषि, ग्रामीण विकास, सञ्चार, भूगर्भ र स्वास्थ्य तथा जनसङ्ख्या गरी 5 क्षेत्रको विकासका लागि कार्य सम्पादन गर्ने उद्देश्यले इन्टिग्रेटेड प्रोग्राम अफ एक्सन लागू गरेको थियो। दक्षिण एसियाली राष्ट्रका बीचमा विकासका लागि भइरहेका यस्तै बहस र छलफलका बीच सन् 1985को डिसेम्बर 8मा सार्कको स्थापना भएको हो। बंगलादेशको ढाकामा सन् 1985को डिसेम्बर 7 र 8 तारिखमा सम्पन्न प्रथम शिखर सम्मेलनमा औपचारिक रूपमा सार्कको वडापत्रमा हस्ताक्षर गर्न बंगलादेश, भुटान, भारत, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलङ्का सहित 7 राष्ट्रहरूले सहमति जनाएका थिए। यसै अनुरूप 16 जनवरी 1986मा काठमाडौँमा सार्क सचिवालयको स्थापना गरियो। नवस्थापित सार्क सचिवालयको उद्घाटन नेपालका तत्कालीन राजा वीरेन्द्र शाहले सन् 1987 जनवरी 16मा गरेका थिए। नेपाल, पाकिस्तान, बंगलादेश, भारत, भुटान, मालदिप्स र श्रीलङ्का सहित 7 राष्ट्र संस्थापक रहेको सार्कको पछिल्लो सदस्य राष्ट्रका रूपमा अफगानिस्तान थपिएको छ। सन् 2007को अप्रिलमा भारतमा सम्पन्न सार्कको 14औं शिखर सम्मेलनले अफगानिस्तानलाई सार्कको 8औं सदस्य राष्ट्रको मान्यता दिएको हो। सार्क स्थापनामा बंगलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानको महत्त्वपूर्ण योगदान रहेको छ। रहमानले सन् 1970को दशकमा दक्षिण एसियाली राष्ट्रहरूको एउटा व्यापारिक समूह गठनका लागि दक्षिण एसियाली राष्ट्रका बीचमा प्रस्ताव राखेका थिए। उनले सन् 1980को मे 2मा दक्षिण एसियाली क्षेत्रीय सहयोगको अवधारणालाई अघि सार्दै दक्षिण एसियाली राष्ट्रका सरकार प्रमुखहरूको शिखर बैठकको आह्वान गरी उक्त विषयमा पत्राचार गरेका थिए। त्यसपछि रहमानको प्रस्तावका विषयमा सन् 1981मा सातै राष्ट्रका विदेश सचिवहरूको पहिलो बैठक श्रीलङ्काको कोलम्बोमा बसेको थियो। सार्क स्थापनाका लागि सहमति जनाउँदै बैठक सम्पन्न भएपछि सार्कको अवधारणाले अनौपचारिक रूपमा मूर्त रूप पाएको थियो। त्यसपछि सार्क स्थापनाका लागि सहमति जनाएका राष्ट्रका बीचमा सार्कको स्थापनाका लागि आवश्यक गृहकार्य सुरु भयो। त्यसै अनुरूप अन्ततः सन् 1985को डिसेम्बर 7 र 8मा बंगलादेशको ढाकामा पहिलो शिखर सम्मेलन गरी सार्कलाई औपचारिक रूपमा जन्म दिइयो। त्यसपछि सार्क राष्ट्रका साझा समस्याको निराकरण गर्दै अघि बढ्ने लक्ष्य अनुरूप सार्कको दोस्रो शिखर सम्मेलन 1986मा भारतको बेङ्गलोरमा सम्पन्न भयो। त्यसपछि क्रमशः तेस्रो सम्मेलन सन् 1987मा नेपालको काठमाडौँमा, चौथो शिखर सम्मेलन सन् 1988मा पाकिस्तानको इस्लामाबाद, पाँचौं शिखर सम्मेलन सन् 1990मा मालदिप्सको माले र छैठौं शिखर सम्मेलन 1991मा श्रीलङ्काको कोलम्बोमा सम्पन्न भयो। सार्क राष्ट्रमा जारी गरिबी, अशिक्षा र स्वास्थ्य समस्या लगायतको समाधानका लागि सहकार्य गर्दै अघि बढ्ने लक्ष्यका साथ आफ्नो सक्रियता बढाएको सार्कको सातौं शिखर सम्मेलन सन् 1993मा बंगलादेशको ढाका, आठौं शिखर सम्मेलन 1995मा भारतको नयाँ दिल्लीमा सम्पन्न भएको थियो। आन्तरिक समन्वय र सहकार्य गर्दै अगाडि बढेको सार्कको नवौं शिखर सम्मेलन सन् 1997मा मालदिप्सको माले, दशौं शिखर सम्मेलन सन् 1998मा श्रीलङ्काको कोलम्बो, 11औं शिखर सम्मेलन सन् 2002मा नेपालको काठमाडौँमा सम्पन्न भएको थियो। केही वर्षको अन्तरालमा हुँदै आएको सार्कको 12औं शिखर सम्मेलन सन् 2004मा पाकिस्तानको इस्लामाबादमा, त्यसैगरी 13औं शिखर सम्मेलन 2005मा बंगलादेशको ढाकामा र 14औं शिखर सम्मेलन 2007मा भारतको नयाँ दिल्लीमा सम्पन्न भएको थियो।
नयाँ दिल्लीमा सम्पन्न 14औं सार्क शिखर सम्मेलनले क्षेत्रीय संगठन तथा अन्य राष्ट्रसंघहरूको सहकार्यको नीति अनुरूप अफगानिस्तानलाई सार्कको नयाँ सदस्य राष्ट्रका रूपमा स्वीकार गरेको थियो। त्यसपछिका दिनमा सन् 2008मा श्रीलङ्काको कोलम्बोमा 15औं सार्क शिखर सम्मेलन सम्पन्न भयो। 16औं शिखर सम्मेलन 2010मा भुटानको थिम्पूमा भएको थियो भने 17औं शिखर सम्मेलन सन् 2011मा मालदिप्सको अड्डु एटोलमा सम्पन्न भएको थियो। सार्कको लक्ष्य प्राप्तिका लागि निरन्तर अघि बढ्ने क्रममा 17औं शिखर सम्मेलनसम्म पुगेको सार्कको 18औं शिखर सम्मेलन आगामी नोभेम्बर 26 र 27मा काठमाडौँमा आयोजना हुँदैछ। सन् 1987मा पहिलो पटक सार्कको तेस्रो शिखर सम्मेलनको आयोजना गरेको नेपालले सन् 2002मा दोस्रो पटक 11औं सार्क शिखर सम्मेलनको आयोजना गरेको थियो। आगामी 18औं सार्क शिखर सम्मेलनलाई नेपालले तेस्रो पटक आयोजना गर्न लागेको हो। अस्ट्रेलिया, चीन, युरोपियन युनियन, जापान, इरान, म्यानमार, दक्षिण कोरिया, संयुक्त राज्य अमेरिका, मोरिसियस लगायत राष्ट्रले सार्कको पर्यवेक्षक राष्ट्रको भूमिका निर्वाह गरिसकेका छन्। सार्कको अर्को पर्यवेक्षक राष्ट्र म्यानमारले सार्कको सदस्य राष्ट्र बन्नका लागि इच्छा प्रकट गर्दै आएको छ भने रसिया र टर्कीले पर्यवेक्षकका लागि आवेदन दिइसकेको अवस्था छ। यसरी विभिन्न आरोह र अवरोहका बीच सार्क अघि बढ्दै गर्दा 17औं शिखर सम्मेलनको समाप्तिसम्ममा तय गरिएका एजेन्डाको कार्यान्वयन भने अपेक्षित हुन सकिरहेको छैन। यस्तो अवस्थामा आगामी सार्क शिखर सम्मेलन हालसम्मका एजेन्डालाई मूर्त रूप दिनका लागि सदस्य राष्ट्रको प्रतिबद्धता र इच्छा शक्तिको सदुपयोगमा अग्रसर हुनुपर्ने देखिन्छ।